नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा सुन्न सकिन्छ यहाँहरूको समयमा भन्ने कुराको जानकारी पनि मैले गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएको हेलो हाई मात्रै पढ्नुपर्ने अवस्था आइपुगेको छ, त्यो पनि पढ्नेछौँ। केही नयाँ जानकारी, सूचना र समाचारहरू छ भने च्याट बक्समा राखिदिनु होला। मोटर लाउन गएर खल्तीमा मोबाइल राखेर काना इयरपड राखेर मात्रै भएन भन्ने कुराको जानकारीसँगै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल असाढ 16 गते, दही चिउरा खाएको भोलिपल्ट पेट दुख्ने दिन, सोमबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुन 20 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, असाढको शुक्ल पक्ष, तिथि आज पञ्चमी तिथि हो। 16 घडी 50 पला बिहान 11 बजेर 57 मिनट उपरान्त चाहिँ षष्ठी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि चाहिँ सिंह राशिमा रहनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 13 मिनटमा भयो। अब ढिलो ढिलो गरी सूर्योदय हुँदैछ। 5 बजेर 9 8 हुँदै थियो, अब एकैचोटि 5:13 बल्ल सूर्योदय भएको छ भने सूर्यास्त बेलुकी 7 बजेर 1 हुनेछ। दिनमान 34 घडी 32 पलाको रहनेछ भनेर भनिएको छ। बिहान 5 बजेर 13 मिनटसम्म अमृत बेला थियो। 5:13 देखि बिहान 6 बजेर 56 मिनटसम्म चाहिँ काल बेला रहेछ। 6:57 देखि 8 बजेर 40 मिनटसम्म जुन अहिलेको समय हो, यो समय शुभ बेलाको समय हो। 8 बजेर 41 मिनटदेखि 10 बजेर 24 मिनटसम्म रोग बेला रहेछ। 10:24 देखि 12 बजेर 7 मिनटसम्म उद्वेग बेला छ। 12 बजेर 8 मिनटदेखि 1 बजेर 41 मिनटसम्म चर बेला छ। 1 बजेर 52 मिनटदेखि 3 बजेर 34 मिनटसम्म लाभ बेला भनिएको छ। 3 बजेर 35 मिनटदेखि 5 बजेर 18 मिनटसम्म अमृत बेला भनियो। 5 बजेर 19 मिनटदेखि 8 बजेर 18 मिनटसम्म चर बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रामा सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 6:56 देखि बिहान 8 बजेर 39 मिनटसम्म राहुकाल रहेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 5 बजेर 37 मिनटदेखि बिहान 4 बजेर 25 मिनटसम्म ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने शैक्षिक संस्था भ्रमण गर्ने अवसर आज जुर्नेछ। काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। व्यापार तथा शेयर बजारमा गरेको लगानीबाट मनग्गे लाभ लिन सकिन्छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, आफन्त तथा साथीभाइसँग राय नमिल्दा दैनिकी कामहरू प्रभावित हुन सक्छन्। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले काम गर्दा ध्यान दिनुहोला। निर्णय गर्न नसक्दा हात आइसकेको काम अरूले फुत्कारी लैजानेछन्। घर जग्गा तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। विवाद तथा किचलो हुन सक्छ, तर पनि अध्ययन तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ। शेयर बजार तथा व्यापारमा गरेका लगानीहरू आज फस्टाएर जान्छन् भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मनमिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कार्यहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, व्यापार तथा शेयर बजारमा गरेको लगानी फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट सम्मान पाउने योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम र दाम दुवै कमाउन आज सकिन्छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग छ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रमा आज गरिएको लगानीमा प्रशस्त नाफा कमाउन सकिन्छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रह छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्चहरू बढेर जानेछन्। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन्। व्यापार तथा शेयर बजारबाट आम्दानी बढ्नेछ। परिवारका इच्छा, आकांक्षा तथा मनोकामना पूर्ति गर्न आज सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग गरी आम्दानीमा वृद्धि गर्न सकिनेछ। अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै अग्रस्थानमा आउन सकिनेछ। प्रेमिल जोडीहरूको लागि आजको समय उत्तम रहेको छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, व्यापारमा थोरै समय दिँदा पनि आज मनज्ञ आम्दानी गर्न सक्ने दिन छ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तै नतिजा हात लाग्नेछ। गीत सङ्गीत तथा मोडलिङ क्षेत्रमा समयमा लगानी गर्नेहरूले नाम र दाम दुवै कमाउन सक्नेछन्। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ भनेर भनियो यो वृश्चिक राशिलाई। अब धनुराशि, व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिन्छ। समयले साथ दिने हुनाले सानो प्रयत्नले पनि परिणाममुखी काम गर्न सकिनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै नतिजा हात पार्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आजको समय उत्तम छ। आत्मविश्वास बढ्ने हुनाले लक्ष्य पहिलाउन सकिनेछ भनेर धनुराशिलाई भनियो। अब मकर राशि, कष्टभावमा गोचर गर्ने चन्द्रमाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुपर्नेछ। माया प्रेम गर्ने जोडीहरूले आजको दिन नजिक नहुँदा नै राम्रो हुनेछ। आर्थिक पाटाहरू कमजोर हुनेछन् भने व्यापार व्यवसायमा लगानी नहुँदा दैनिकी प्रभावित हुनेछ। दिदी बहिनीसँग मनमुटाव बढ्नेछ भने आफन्त तथा साथीभाइहरू तपाईँदेखि टाढिन सक्नेछन्। अब कुम्भ राशि, एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिन्छ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। अब मीन राशि, समय राम्रो रहेकोले मन परेको मान्छेबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको पनि योग छ। छुट्टिएका प्रेम सम्बन्धहरू पुनः जोडिनेछन्। भौतिक तथा विलासी वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा ल्याउन सकिने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पुँजी बजार तथा व्यापारबाट नाफा कमाउन सकिनेछ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई अगाडि बढाउँदै डोको होइन भाँडैमा दुध थाप्नुपर्छ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन पञ्चाङ्ग बेला अनि राशिफल यति नै। ल राशिफल समाचार, राशिफल सिद्धियो पहिलो भाग। अब लागौँ समाचारतिर।
कुलिङ पिरियड नियुक्तिमा खुट्टा उचाल्नेलाई ठेस भन्ने शीर्षकमा समाचार छ। आजको पहिलो समाचार हो। बेलायतको राजदूत हुने निश्चित जस्तै भएपछि 15 असोज 2077 लोकदर्शन रेग्मीले मुख्य सचिवबाट राजीनामा दिए। 15 दिन पदावधि बाँकी छँदै उनले दिएको राजीनामाले अवकाशको मुख्यमा परराष्ट्र सचिव शङ्करदास बैरागीलाई त्यति बेला मुख्य सचिव हुने बाटो खुलेको थियो। तत्कालीन मुख्य सचिव बैरागीले पनि पदावधि केही महिना बाँकी छँदै पद त्याग छाडेर राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गराए। अवकाश हुन 2 दिन बाँकी रहेका सचिव डाक्टर वैकुण्ठ अर्याललाई पद छाडिदिए बापत उनले आफ्नै लागि पहिले राष्ट्रिय सुरक्षा सल्लाहकार जस्तो पद सिर्जना गराएका थिए। डाक्टर अर्याल पनि पुरा कार्यकाल मुख्य सचिव हुन पाएनन्। भ्रष्टाचार मुद्दाका कारण बिचैमा निलम्बनमा परेका उनले सफाई पाए लगत्तै राजीनामा दिए। उनले सफाई पाउनु अघि नै सरकारले लीलादेवी गर्तौला र एकनारायण अर्याललाई मुख्य सचिव बनाइसकेको थियो। मुख्य सचिवहरूको ट्र्याक रेकर्ड हेर्ने हो भने पछिल्ला 2-3 जनाको नियुक्ति र अवकाश सहज र स्वाभाविक देखिँदैन। तत्कालीन सचिव दिनेश कुमार थपलिया अवकाश नहुँदै प्रमुख निर्वाचन आयुक्त भएका थिए। तोयम राय पनि सचिवबाट राजीनामा दिएर महालेखा परीक्षक बनेका थिए। उनी अघिका सचिव टङ्कमणि शर्मा पनि अवकाश हुनासाथ महालेखा परीक्षक बनेका थिए। सचिव सुरेश अधिकारी सचिवबाट अवकाश हुनासाथ प्रतिनिधि सभाको सचिव बने अनि त्यस लगत्तै राजीनामा समेत दिएका थिए भनेर विगतमा सचिव, मुख्य सचिव लगायतका टोलीहरूले गरेको बेतिथिको पराकाष्ठ अब हिजो पारित भएको सङ्घीय निजामती ऐनले अब चाहिँ यस्ता व्यक्तिलाई ठेस लागेको छ भन्ने चर्चा गरिएको छ। सबैतिर पत्रिकाहरूमा छ। मैले अनलाइन खबरबाट आजको पहिलो खबर लिएको हो। पूर्व मन्त्री एवं पार्टीका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको सार्वजनिक अभिव्यक्तिले यति बेला नेकपा एकीकृत समाजवादी तरङ्गित बनेको छ। महासचिव घनश्याम भूषालले वक्तव्य सार्वजनिक गरेरै अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको मुद्दाबारे पार्टीको धारणा विपरीत नबोल्न निर्देशन दिएका छन्। पार्टीको आधिकारिक धारणासँग बाज्ने गरी कुनै पनि सार्वजनिक रूपमा नबोल्न, नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूलाई ध्यानाकर्षण गर्दछ वक्तव्यमा भनिएको छ। साथै पार्टीमा धारणा राख्ने विधि र स्थानहरू छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक वाद विवादमा नउत्रिन समेत सबैलाई आग्रह गर्छु। महासचिव भूषालले वक्तव्य जारी गरेर वाद विवाद रोक्न पार्टी पङ्क्तिलाई निर्देशन जारी गर्नुपर्ने अवस्था झाँक्रीको अभिव्यक्तिबाट उत्पन्न तरङ्ग तह बुझ्न सकिन्छ। पूर्व मन्त्री झाँक्रीले शनिबार युवा संघ लुम्बिनी प्रदेश कमिटिको कार्यक्रममा पार्टी पुनर्गठनको एजेन्डा उठाएकी थिइन्। उनले पार्टी अध्यक्षमाथि नै सङ्कट आएको र पार्टी सङ्कटमै रहेको निष्कर्ष समेत प्रस्तुत गरेकी थिइन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने, आफ्नै प्रश्नको जवाफमा झाँक्रीले भनेकी थिइन्। अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो, सङ्कट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ, यसरी कसरी गर्ने, आइदर अर्ली महाधिवेशन गरौँ अर मनोनित गरेर पुनर्गठन गरेर अध्यक्ष बनाऊ भनेर यो रामकुमारी झाँक्रीले अब बोल्न पाइन्छ भन्दाखेरि यिनलाई यहाँ पनि मुखा टेप लगाइदिए घनश्याम भूषालले। यो पनि अनलाइन खबरमै छ। एमालेमा केपी ओलीले टेप लगाइदिए, यता घनश्याम भूषालले। निर्वाचन आयोगसँग सशकित छ रासोपा। यो अर्को समाचार हो अनलाइन खबरको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारी हेरफेरको विषयलाई लिएर निर्वाचन आयोगले अद्यावधिक नगरिदिएपछि रासोपाले प्रश्न उठाएको छ। रासोपाका पूर्व महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाल निर्वाचन आयोगले दिएको पत्रको आधारमा सर्वोच्च पुगेका छन्। रासोपाले गत 17 साउन 2081 पदाधिकारी फेरबदलको जानकारी आयोगलाई गराएको थियो। ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट मुक्त गरेपछि पदाधिकारी हेरफेरको अभिलेख राख्न रासोपाले निवेदन दिएको थियो। उक्त निवेदनको अद्यावधिक नगरी पूर्व महामन्त्री ढकाललाई 4 असारमा पत्र दिएपछि निर्वाचन आयोगसँग रासोपा झस्किएको छ। ढकालले अद्यावधिक भए नभएको विवरण माग गरे अनुसार आयोगले उनलाई पत्र दिएको थियो। आयोगले 20 चैत्र 2080 अद्यावधिक भएको र त्यसपछि नभएको जानकारी ढकाललाई गराएको थियो। रासोपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण मिति 2080 12 20 अद्यावधिक भएको र त्यसपछि हालसम्म अद्यावधिक भएको अभिलेखबाट नदेखिएको बेहोरा आदेश अनुसार अनुरोध छ। अद्यावधिकको निवेदन दर्ता भइसकेपछि सो निवेदनमा उल्लेख भएको बेहोरा नै आधिकारिक हुने मान्यता र अभ्यास रहेको छ, आयोगले ढकाललाई लेखेको पत्रमा भनिएको छ। जबकि रासोपाले दल विवरण परिवर्तन गरिदिएको सम्बन्धमा हेरफेर भएका पदाधिकारीहरूको सूची गत 17 साउनमा निर्वाचन आयोगलाई गराइसकेको थियो। ढकाललाई पार्टीबाट बर्खास्त गरेपछि उनको पद महामन्त्री र प्रवक्तामा कार्यवाहक तोकिएको थियो। महामन्त्री कविन्द्र बुढाकोटी र कार्यवाहक प्रवक्तामा मनिष झा भएको जानकारी आयोगलाई गराइएको थियो। जलेश्वर बैठकले गरेको निर्णयको आधार र ढकाल हटेपछि पदाधिकारीमा भएको हेरफेर सहितको विवरण रासोपाले आयोगमा बुझाएको थियो। रासोपाको भनाइ छ, पार्टीको तर्फबाट आधिकारिक निवेदन गरिसकेपछि सो सम्बन्धी विवरण अद्यावधिक गर्ने जिम्मेवारी निर्वाचन आयोगको भएकोले हालसम्म किन अद्यावधिक गरिएन, यसको जवाफ निर्वाचन आयोगले नै दिनुपर्ने देखिन्छ भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुसार दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा र चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने उल्लेख गरिएको छ। पदाधिकारी हेरफेर भएको निर्णय रासोपाले 30 दिनभित्रै आयोगलाई जानकारी गराएको छ। 25 असारमा भएको निर्णयको आधारमा 17 साउनमा जानकारी आयोगलाई गराइएको थियो, तर आयोगले अद्यावधिक गरिदिएन। सोही उपदफा दफाको उपदफा 2 मा अभिलेख राख्ने कार्य गर्ने जिम्मेवारी भने आयोगकै थियो भनेर भनिएको छ। सारा सरकारका हरेक अङ्ग निकाय अङ्गहरू रासोपा विरुद्धै खनिएपछि कसको के लाग्छ? जनता साथा भएपछि यस्ता राज्यका निकाय भने त त्यस्तै हो भनेर हिजो आज यो सिग्नेचर गराउँदै गाउँ गाउँ डुलेका छन् रासोपाका नेताहरू। अब हेरौँ के हुन्छ। अब काठमाडौँ भ्यू टावर एकदमै विवादित व्यक्ति र विवादित ठाउँ। काठमाडौँ भ्यू टावरका ठेकदार मनोज कुमार भेटवाल अहिले हिरासतमा छन्। क श्रेणीका ठेकदार भेटवालको हिरासत यात्रा यो नै पहिलो भने होइन। उनी यसअघि 4 पटक पक्राउ परेर हिरासत पुगिसकेका थिए। पुरानो बस पार्कमा निर्माणकै अवस्थामा अलपत्र परेर सुविधा सम्पन्न काठमाडौँ भ्यू टावरका ठेकदार हुन् मनोज भेटवाल। अहिले हिरासतमा पुग्नु पनि त्यही भ्यू टावरको कनेक्सन जोडिएको प्रहरी अधिकारीहरू बताउँछन्। भ्यू टावरको ठेक्का प्राप्त गरेपछि निर्माण प्रक्रियामा रकम अपुग भएको भन्दै सापटी लगेर नतिरेको आरोप भेटवालमाथि छ। राजकुमार बराल नाम गरेका व्यक्ति मार्फत भेटवालले 9 करोड 88 लाख रुपियाँ लगेको पाइएको छ। सापटी रकम लिएपछि त्यसबाबत भेटवालले बराललाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेक दिएको बताइएको छ। उक्त चेक मार्फत चेकमा पर्याप्त रकम नभएपछि त्यो चेक खिची त्यसबाबत 30 साउन 2081मा ग्लोबल आइएम ब्याङ्कको चेक मार्फत 5 करोड 94 लाख र 29 माघ 2080मा 3 करोड 94 लाख गरी 9 करोड 88 लाख रुपियाँको चेक दिएको खुलेको छ। यो कारोबार बारे काठमाडौँ महानगरपालिका 28 को वडा कार्यालयमा कागजात गरेको भेटिएको छ भनेर त्यो कागजात गरेको साक्षी जिल्लाका यो सबै किनाराका साक्षी सहितको त्यो नेपाली कागज पनि अपलोड गरिएको रहेछ। यो खबर अलिक धेरै लामो छ, के के भएको छ, के के भएको थियो भन्ने कुराहरू सँगै त्यो भ्यू टावरको सँगै भएको त्यो सन्तोषी माताको मन्दिरमा जबसम्म यिनले वास्ता गर्दैन, जब तिनलाई राम्रोसँग स्याहार समार गर्दैन तबसम्म भेटवालको पारै यही हो भनेर एकजना गुरुले भन्नुहुन्थ्यो। हो होइन, आफै कुरो बुझौँ। अब सन्तोषी माता मन्दिर वरिपरि टोयलेट बनाएको नि यस्तो तालले हुन्छ अनि यी जेल नगएर कहाँ जान्छन्? सरकारी कर्मचारीलाई अवकाश लगत्तै नियुक्तिमा ब्रेक। हिजो भएको सङ्घीय निजामती विधेयक पासको कुरा हो। यो कुरा फेरि अर्को अनलाइन खबरमै समाचार पनि छ। मदन भण्डारीलाई काङ्ग्रेसले लगाउन बिर्सिएको आरोप ओलीले सम्झाए। ल हेर, मदन भण्डारी फाउन्डेसनको मदन भण्डारीको चौथो जन्मदिनको अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा केपी ओलीले माल्यार्पण गरेर नमस्कार गर्दैको फोटो भनिएको छ। भण्डारीलाई 4वटा श्रीमती र सहकारी ठगको आरोप लाउनु पर्ने काङ्ग्रेसले दियो, ओलीले लगाइदिए। गाह्रो, आफ्नै घरमा शत्रु भएपछि कसो के लाग्छ भन्थे, काला हाँसेको क्या भन्नु पर्यो। अब बाको दिन गयो आमाको आउनु लाग्यो भन्ने कुरो छ चर्चा। पूर्व मन्त्री मोहन बस्नेतलाई 25 लाख धरोटीमा छाड्न अदालतको आदेश। एकै दिन पेशी, उही दिन बयान, उही दिन थुनछेक, उही दिन रिहा। यो चाहिँ सत्तामा हुने मान्छेलाई पाइन्छ, तर सत्ता बाहिरकोलाई पाइँदैन। यो भनाइ हो राष्ट्रपाको। समाचार अगाडि बढ्छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहनबहादुर बस्नेतलाई 25 लाख धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। विशेष अदालत काठमाडौँले आइतबार बस्नेतमाथिको थुनछेक बहसपछि आदेश जारी गर्दै 25 लाख धरोटी माग गरेको हो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले सो आदेश जारी गरेको हो भनेर भनिएको छ। त्यति ठुलो माग दाबी छ, 25 लाख रुपियाँमा धरौटी। होइन, यो विपक्षीलाई मात्रै थुन्ने हो कि क्या यो अदालत पनि भनौँ भने फेरि कानुन लाग्ला, बडो गाह्रो छ। ऊर्जा मन्त्रालय र एचआइडिसिएल बीच कार्य सम्पादन करार सम्झौता भएर छ। अब हिजो अर्का नाममा लिएर गएर तल किने, माथि किनेर तल ल्याएर अलिअलि थपेर अर्का नाममा सेयर लिएर गएर प्लेजमा राखेर अनि म ड्राइभर बन्छु भनेर खलासीको हैसियत छैन ड्राइभर। हिजो त 285 देखि 290मा त बिक्रीको तारन्तार, उसको स्टप लस सकिएपछि बल्ल बढ्छ भनेर 310 तिरै भने हो, बल्ल आएर चाहिँ स्टप लस खलासीको स्टप लस सकिएपछि जान्छ भन्ने कुरो चाहिँ हामीले भनिराखेकै छौँ। अर्का नाममा लगेर टिको लाउनु जरुरी छैन भनेसँगै अब हिजो कार्य सम्पादन सम्झौता गरेपछि यता कम्पनीपट्टिको हो, अब कुरो यही हो, हेर्नुहोस् कुरो बुझ्नुहोस् भइगयो। जसले सुन्नु बुझ्नु भएको छ उहाँ मुसुक्क खानु भएको छ, नबुझ्नुलाई नेपालमा लगानी गरेर ऊर्जा मन्त्री खड्काको आग्रह, सुरक्षाको जिम्मा सरकारले लिन्छ। अनि सरकारको जिम्मा चाहिँ कसले लिन्छ?
भनेर सोध्नुपर्ने हो। चीनमा भएको कुरो हो ऊर्जा मन्त्रीले। धितोपत्र बोर्ड सञ्चालक समितिबाट उद्योग वाणिज्य महासंघका प्रतिनिधि गोकर्ण अवस्थी फिर्ता। के हो आज कुरो फेरि? नेपाल उद्योग वाणिज्य महासंघले नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिबाट आफ्नो प्रतिनिधिलाई फिर्ता बोलाएको छ। महासंघको प्रतिनिधि गोकर्ण अवस्थीलाई फिर्ता बोलाइएको र नयाँ पठाउने विषयमा कुनै जानकारी नभएको उच्च अधिकारीले बताएका छन्। धितोपत्र बोर्डका सञ्चालक समितिमा विभिन्न मन्त्रालय र सङ्घका प्रतिनिधिहरू छन् र स्वार्थको द्वन्द्वले महासंघको प्रतिनिधि हटाउने सुझाव आइरहेको थियो भनिएको छ। ल, यतापट्टि ठ्याक्कै लाइसेन्स दिने बेलामा प्रतिनिधि फिर्ता बोलायो, भोलि मुछिएर मुद्दा लाग्छ भनेर पो हो कि। अब नाम पनि अचम्मका छन्, बुगल हाइड्रो पावरलाई आइपिओ अनुमति। अब नाम पनि कस्तो होला है, बडो गाह्रो। 10.70 मेगावाट क्षमताको अप्पर शनिगढ जलविद्युत आयोजनाले बनाउँदै रहेछ कम्पनीले बझाङमा। ल, निष्कासन अनुमति पाएछ। 29,05,000 कि त सर्वसाधारणमा निष्कासन हुनेछ भनिएको छ। 29 लाख कि त उडाइहाल्छन्, अब के भयो, ल 800 तिर बेच्न पाइन्छ। अब 30 अर्ब तरलता खिच्दैछ राष्ट्र ब्याङ्कले, पैसो धेरै छ, खिचेको खिचै छ। 1% बढो शेयर बजार, ब्याङ्किङमा आकर्षण। धेरै समयपछि राहत पाएछन्, ब्याङ्क बढेपछि त भोलिपल्ट घटिहाल्छ नि, बेच्ने हो भनेर बुरुको उफ्रिनलाई समाचार बनेको छ। ल, शेयर बजार बढो 1%ले, ब्याङ्किङमा आकर्षण आयो 2%ले। घट्यो सिमेन्ट र डन्डीको भाउ। उद्योगीले सिमेन्ट र डन्डीको भाउ घटाएका छन्। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका अनुसार उद्योगीले सिमेन्ट भाउ प्रति बोरा 50 रुपियाँदेखि 100 रुपियाँसम्म, डन्डीको भाउ प्रति किलो 5 रुपियाँसम्म घटाएका हुन्। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले पछिल्लो समय डन्डी र सिमेन्टको माग घटेको र उद्योगमा लोड सेडिङ पनि घटेको कारण भाउ घटेको बताएका छन्। लु, 50देखि 100 रुपियाँ, किलोमा 5 रुपियाँ। 1% बढ्यो शेयर बजार, ब्याङ्क। यो भर्खर पढ्ने समाचार थियो, डबल क्लिक भएछ। अब नेपाली पैसा आज अनलाइन खबरलाई यति नै, जाउँ। ल अब जाउँ, हिजो आइतबार सायद ग्राउन्ड जिरोको हो कि। ल ग्राउन्ड जिरोतिर लागौँ, विशालको आज सुरुमै रहेछ। असार 15मा आशावादी बने लगानीकर्ता भन्छन् अहिले लगानी गरे कार्तिकमा भित्राउन पाइन्छ भनेर भनिएछ। ओहो बढाइदिनु त यस्ता गफ फुर्दा रहेछन् फेरि यी ब्रोकरमा भेटिएका लगानीकर्ता पनि। ल अगाडि बढौँ, अर्जुनजीले लेख्नुभएको यो ग्राउन्ड जिरोतर्फ। सधैँको साथ जस्तै विशाला हिजो पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई अगाडि बढायो। यसै क्रममा हिजो राजधानीका विभिन्न ब्रोकर हाउसमा विशाला पुगेको थियो। हिजो विशालाले त्रिपुरेश्वर, सुन्धारा र निरुडो क्षेत्रका केही ब्रोकर हाउसमा भेटिएका लगानीकर्ताको मनोभाव र विचारहरू बुझ्ने र त्यसलाई स्थान दिने काम गरेको छ। हिजो असार 15 दिनभरि राजधानीमा वर्षा पनि भएको थियो भने ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति पनि सामान्य देखिन्थ्यो। ब्रोकर हाउसमा पनि असार 15 मौद्रिक नीति र गभर्नरको विषयमा चर्चा नै बढी सुनिन्थ्यो। सबैभन्दा पहिले हिजो विशाला investment management Nepal stock broker number 53मा पुगेको थियो। हिजो बिहानैदेखि बजारमा सुधार देखिएको थियो। लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। यसै सिलसिलामा एक लगानीकर्ताले लौ साहस ऊर्जा पो चल्न थाल्यो, अब खेलाडीहरू बुटोल पावर बेचेर यता पो लागे जस्तो देखिन्छ। उनले थप्दै भने आज पनि हाइड्रो नै चल्छ जस्तो छ। 2 अर्बको कारोबारमा धेरैजसो हाइड्रोकै कारोबार छ। आज कारोबारको पहिलो प्रहरदेखि नै बजार बढ्न थालेको थियो। ब्रोकरमा यस्तै यस्तै गलफतीहरू चल्दै थिए। हिजो विशाला त्यहाँबाट सुन्धारा सेक्युरिटिज ब्रोकर नम्बर 52मा पनि पुगेको थियो। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। लगानीकर्ताहरू बजारको विषयमा पनि चर्चा गर्दै थिए। त्यत्तिकैमा एक लगानीकर्ताले जुरुक्क उठेर भने अब गभर्नरकै हातमा छ बजार, हामीलाई पनि बजारमा सुधार आउनका लागि गभर्नरकै आशा छ। उनीसँगै बसेका लगानीकर्ता हाँस्दै भन्दै थिए, हाम्रो त के सेयर छ र, गभर्नरकै रहेछ हाम्रो भन्दा पनि, उनले ठट्यौली पारामा भन्दै थिए। त्यसै प्रकारमा भेटेका अर्का एक लगानीकर्ताले आशावादी हुँदै भने अहिलेको क्याप हटाउने र संस्थालाई सेयर किन्न दिने हो भने त बजारले रिटर्न जस्टिफाई हुने गरी बढ्ने थियो। लगानीकर्ताहरूको पनि कमजोरी छ, फन्डामेन्टल भन्दा पनि फन्डा मात्रै खोज्ने गर्छन्। फेक बायरलाई हटाउन बोर्डले पनि केही कारवाही गर्न सकेको छैन। ब्रोकर हाउसमा यस्तै गलफतीहरू चल्दै थिए। त्यहाँबाट विशाला न्यू रोडमा रहेको जीएफ सेक्युरिटिज ब्रोकर नम्बर 7मा पुगेको थियो। त्यहाँ पनि लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। बिस्तारै बिस्तारै बजार उकालो लाग्दै थियो। 2 बजेपछि बिक्री दबाब आउने बजारमा हिजो भने केही फरक माहौल देखिएको थियो। त्यतिकैमा एक लगानीकर्ताले सोधेका थिए, होइन यो बजारमा असारको प्रेसर सकिएछ कि क्या हो? उनले थप्दै भने मेरा केही साथीहरूले त पैसा लिएर बसेका छन् रे, अझै घटेपछि किनौला भन्दैछन्। उनलाई जवाब दिँदै त्यसै ब्रोकरमा भेटेका अर्का एक लगानीकर्ता भन्छन्, गत वर्ष पनि असारको 17 गतेबाट बजार बढेको हो, यसपटक पनि त्यही हो भन्ने लाग्छ। सेयर बजारमा लगानीकर्ताहरू असार 15मा दही खाएर बजार पस्छन्, स्मार्ट लगानीकर्ता बजार पसे जस्तो छ। त्यो बेला भनेको धान मात्रै रोप्ने बेला होइन, शेयर बजारमा पनि लगानी गर्ने बेला हो। बजारबाट शेयर बजारमा आजबाट शेयर बजारमा लगानीकर्ता पछि जस्तै देखिन्छ, अहिले लगानी गरे कार्तिकसम्म भित्र्याउन पाइन्छ भनेर हिजो चिउरासँगै मिठो मिठो कुरो पनि खाएछन् दही चिउरासँगै। ब्रोकरमा भेटिएका लगानीकर्ताको यो सामग्री ग्राउन्ड जिरो विशालाको आजको लागि यति नै। लगातार 5 दिनदेखि एउटै क्षेत्रमा रहेको नेप्से हिजो भने अलिकति बाउन्स ब्याक देखिएको छ। नेप्सेको चार्टमा बन्यो बुलिस क्यान्डल, अबको सम्भावना कस्तो? यो प्रश्न चिन्ह सहितको एमएसिडी, यो प्रश्न सहितको Bollinger band, candlestick chart pattern, volume bar, average volume चाहिँ आएको रहेनछ। 8.714 बिलियन आउनुपर्ने थियो एभरेज भोल्युम, तर 7.122 बिलियन रहेछ हिजोको। आरएसआई 45 पुगेछ, लगभग डब्लु जस्तै बनाएको छ आरएसआईमा। यो कुराहरू टेक्निकल समरी विशालले लेखेको छ। ल अबको सम्भावना कस्तो? बढे राम्रो, घटे झनै राम्रो भन्ने मान्छे पनि छन्। अब हिजोको कारोबारमा सर्वाधिक कारोबार गर्ने 10 ब्रोकर हेरौँ के रहेछ। नासा 58, 33को खरिदमा 30को बिक्री छ, खरिदै बढी छ। सनी 42, 34को खरिदमा 21को बिक्री छ। हिजो काँडा पैसा ल्याएर सनीले खरिद गरेको देखिन्छ। ओहो, 21 दुना 42, झन्डै झन्डै 1.58 गुणा बढी बाई रहेछ। भिजन 34, 24को खरिदमा 27को बिक्री छ, अलिकति थोरै बिक्री बढिरहेछ भिजनबाट। त्रिशक्ति सेक्युरिटिज 26को खरिदमा 24को बिक्री छ, थोरै खरिदै बढी छ। इम्पेरियल ढलान ब्रोकर 20को खरिदमा 25को बिक्री, हरियो देख्नै हुन्न, बेचिहाल्नुपर्छ यो 45 नम्बरलाई। अनलाइन सेक्युरिटिज 19को खरिदमा 21को बिक्री, यो पनि उस्तै उस्तै छ, आज त बेच्ने दिन हो नि भने होला नि हिजो। आर्य इन्भेस्टमेन्ट 21को खरिदमा 16को बिक्री छ, हिजो खरिदै बढिरहेछ आर्यधाराबाट। क्यापिटल म्याक्स ब्रोकर ट्रेडर हुने ब्रोकरहरू यो, यसमा 20को खरिदमा 16को बिक्री छ, अलिक खरिदै बढिरहेछ। श्रीहरि 57को 15को खरिदमा 17को बिक्री, अलिकति थोरै बिक्री बढिरहेछ। डाइनामिक मनी म्यानेजर 17को खरिदमा 15को बिक्री छ, खरिदै बढी छ। समग्रमा हेऱ्यो भने बजार चलाउने ब्रोकरहरूको खरिद बढी छ भने केही मै बजार चलाउँछु, मै जान्ने हो, बजार मैले मात्रै थाम्ने हो भन्ने खाले चाहिँ हिजो बेचेर बसेका छन्। अब आज के हुन्छ हेर्न पर्छ। 20 साल आजको लागि यति नै। ल नेपाली पैसाको केही समाचारहरूतिर लागौँ। तेह्रथुम पावर कम्पनीको 100% हक शेयर आजदेखि आवेदन दिन सकिने। ल टिपिसीको कुरा हो, खातामा छ, जसले बुकलो अगाडि खातामा रहेको छ भने हेर्नु होला, आजबाट सकिने भन्ने कुरा आयो। असार 16 गतेदेखि 100% हक शेयर खुल्ला गरेर छ। बुकलो चाहिँ जेठ 5 गते भइसकेको छ। जेठ 4 गतेसम्म खातामा शेयर छ भने चाहिँ भर्न पाइयो। मेरो सेयरबाट आवेदन दिन सकियो। यदि मेरो सेयरमा सिआरएन नम्बर भरेको छैन भने चाहिँ सम्बन्धित क्यापिटलमा गएर बिक्री प्रबन्धको काम चाहिँ नोबेल इन्भेस्टमेन्टले गरेको रहेछ। नोबेल ब्याङ्कका र कुमारी ब्याङ्कका तोकिएका शाखाहरूमा आवेदन दिन सकिनेछ भन्ने कुरा आयो। ल भर्न सकिन्छ। टिपिसीको कुरा होइन त यो, तेह्रथुम पावर कम्पनी टिपिसी। निर्जीवन बिमा कम्पनीहरूले 11 महिनामा सङ्कलन गरे करिब 40 अर्ब रुपियाँ बिमा शुल्क। जति नै समाचार आए पनि बेच्नेको ताती छ, किन्ने मान्छे छैन। अलिकति किन्यो भने 49 र 44 नम्बर अनि 42 नम्बरले ठेल्छन्, अनि तिनले इन्सुरेन्स बढेन भनेर फेरि रोएर बस्यो नि चौतारीमा बस्दाखेरि, तिनलाई पनि गाह्रो छ। एलआइसीको बोनस सेयरको मूल्य हिजो समायोजन भएको रहेछ। अब कतिमा खुल्छ कारोबार? कतिमा खुल्छ भन्दा 825 रुपियाँ 78 पैसा। फेरि घटेर सस्तो पाएन भन्नु होला, 10% बोनस सेयरको घटाइयो। नेपाली पैसा अब नयाँ स्वरूपमा आउन लागेछ। सिइओ विष्टले गरे नयाँ टिम स्वागत भन्ने कुरा आएछ। ल नेपाली पैसा नयाँ रूपमा आओस्, हामीले पनि नयाँ रूपमा पढ्न पाइयोस्, हेर्न पाइयोस्। ल यहाँहरू सबैलाई नयाँ कार्यकालको अग्रिम शुभकामना हाम्रो तर्फबाट पनि। अमेरिकी सेयर बजार इतिहासकै उच्च बिन्दुमा, व्यापार संस्था र ब्याजदर घट्ने आशाले सकारात्मक माहौल भनेर उतैको हेर्ने हो। हेर्नुहोस् यता त महाप्रसादले लागेको क्याप अझै बाँकी छ, जम्मा 3टा मात्रै बाँकी छ, फेरि सबै सिद्धिसक्यो। माग चाहिँ 58वटा थिए, 4 वर्ष सिद्धिँदै गरेर जम्मा 3टा माग छन्। के भन्दाखेरि 15 करोडको क्याप, ब्याङ्कलाई ट्रेडिङ, लघुवित्तको 15%, त्यो बाहेक अरू मागै छैन, सब सकिसक्यो माग, त्यही पनि बजार बढेको छैन। सन नेपाल लाइफ इन्सुरेन्सको असार 23 गतेबाट 2,24,000 किता लिलामी आउँदै। ल लिलामी आएर दोर्जी जसरी बढाइदिन मन छ भने चाहिँ भर्दा भयो। यो पनि पारा उस्तै छ, बेरिस बजारमा अब बुम बुम गरेर अक्सन भर्न जाने। अनि त्यसपछि साथी हो हेर्नुहोस् मलाई बगायो, यो बजार कस्तो रहेछ भन्ने रुनी। ल यो कुरो पनि मैले यहाँलाई जानकारी गराएँ। आज र भोलि विभिन्न जिल्लामा राजन थापा वर्षा हुने। ल हेर्नुहोस्, आज र भोलि विभिन्न 12 जिल्लामा राजन थापा वर्षा हुने भन्ने कुरो आयो, यो कुरा हेर्नु होला। राजन थापाले यतिको समाचार राशि पुगेको। र विश्लेषकजी, सुदूरपश्चिम प्रदेशको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर, कर्णाली प्रदेशको दैलेख र सल्यान, लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङ यो क्षेत्रमा भारी वर्षाको सम्भावना रहेछ। पछिल्लो 24 घण्टामा प्युठान, डोटी, बागलुङ, कैलालीका केही ठाउँमा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको रहेछ। अहिले देशभर बदलिरहेको र केही स्थानमा वर्षा पनि भइरहेको रहेछ। असार 16 सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभागमा, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका केही पहाडी र तराई भूभागमा र केही स्थानमा भारीदेखि मध्यम वर्षा भइरहेको छ र केही वर्षाको सम्भावना पनि छ। साथै अन्य प्रदेशको पहाडी भागका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना भएको जनाइएको छ। छाता चाहिँ, रेनकोट चाहिँ झोलामा हाल्नुहोला। खोला किनारा हुनुहुन्छ भने सुत्न पाइएन, उठेरै बस्नु पर्यो। यो कुरो यो मौसम विज्ञान विभागले गरेको कुरा पैसामा लेखिएको थियो। अब बहुचर्चित पात्र संसदमा भएका सांसद रामहरि खतिवडा, यानि कि टाइमहरि खतिवडा, डिपी अर्यालको जवाफ, सुमिरे ट्राभल्स मेरो हो, भिजिट भिसामा गएर नफर्केको प्रमाण देखाउनु। रामहरिले भने चोरको खुट्टा काट भन्दा खुट्टा झिके ए भनेर फेरि सवाल जवाबबाट दरो भएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सुमिरे ट्राभल्सबारे सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उठाएको प्रश्नको जवाफ दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा राजसभा कार्यवाहक सभापति समेत रहेका अर्यालले सुमिरे ट्राभल्स आफ्नो रहेको बताएका हुन्, जनाएका हुन्। शनिबार संसदमा खतिवड़ाले सुमिरे ट्राभल्स मार्फत विगत 10 वर्षदेखि जापान भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर बसेको आरोप उनले लगाएका थिए। उनले भिजिट भिसामा पठाएर अर्बौं वसुल्नेहरू नै संसदमा उफ्रिरहेको बताएका थिए। सुमिरे ट्राभल्स एन्ड टुर्स मेरो कम्पनी हो, म यही देशमा केही गरेर खाउँ भन्ने मान्छे हो, चोरेर खाने मान्छे होइन। मेरो समय ठिक चलेको छ, अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ? जवाफमा अर्यालले भन्छन्, मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन, संसारको कुनै पनि देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हटाउनुपर्छ। यस्तै खतिवड़ाले यो विषयमा राजसभाको आन्दोलनलाई लिए विषयान्तर गराउन उठाएको पनि अर्यालको आरोप थियो। हामीले आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ। हामीले कस्तो समाज निर्माण गरेका छौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्नेछ। उनले भनेका छन्, 33 दिनदेखि भिजिट भिसाको नाममा मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ र संसदीय छानबिन र उच्चस्तरीय छानबिन समितिको माग गरिरहेका छौँ। यसलाई विषयान्तर गर्नका लागि हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरिएको थियो। उनले आक्षेप लगाउने व्यक्ति नै भिसा पाए आफै जान सक्ने बताएका थिए। सांसद डिपी अर्याल बोल्दै गर्दा सांसद खतिवड़ाले आपत्ति जनाएका थिए। खतिवड़ाले शनिबार संसदमा यो विषय उठान गर्दै गर्दा आफूले कसैलाई पनि नाम किटेर आरोपित नगरेको बताउँछन्। आज केही माननीय सदस्यहरूको अभिव्यक्ति पनि सुनियो। हामीले कुनै मानवको नाम किटान गरेर भनेका थिएनौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही माननीयहरू प्रस्तुत हुनुभयो, उनले भनेका छन्। उनले डिपी अर्यालको भनाइ पनि संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। खतिवड़ाले सुमिरेको भिजिट भिसाबारे निष्पक्ष छानबिन हुनुपर्ने पनि बताएका थिए भनेर भनिएको छ। अब यो देशमा केही सरकार र सत्तापक्षमा हुनेको लागि केही कुरा बोल्यो र विरोध गर्यो भने सबै कुरा समातेर काम गरेर खानेलाई काम गरेर नखाने अवस्था बनाउँछन्। चोरेर खानेले गरेर खानेलाई गाह्रो पारे भनेर डिपी अर्यालले हिजो संसदमा भने। 84मा त जनता छन्, न्याय गर्छन्, को सही छ को गलत छ, धेरै बोलाउन्, काम नगरौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक सोमबारदेखि एजेन्डा तय, यो कुरा आएको छ रातो पार्टीमा लेखिएको। धेरै समयपछि बसेको छ, महिनामा एकपटक कि 2 महिना एकपटक बस्नु परिरहेछ, तर धेरै लामो समय भएछ यो काङ्ग्रेसको केन्द्रीय समिति नबसेको, अब बस्न लागेछ। कास्कीको मार्दी खोलामा सतर्कता तह पार। ल, मार्दी खोला भनेको के के पर्छ हाइड्रो ख्याल गर्नु होला। कास्कीको मार्दी खोला जलमापन केन्द्रमा सतर्कता तह पार गरेको अवस्था छ। आइतबार साँझको वर्षापछि मार्दी खोलामा जलमापन केन्द्रमा सतर्कता तह पार गरेको हो। यही मार्दीमा युनाइटेड इदी मार्दी छ त। जल तथा मौसम विज्ञान विभागले खोलामा पानीको बहाव बढ्दो क्रममा रहेकोले तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। मुटु चिसो पारी हाइड्रो हातमा पारी बोकेर बस्दा बङरङ्ग बम थापाले हान्दा। ल, अब अरू कुरो यस्तै हो। कुन चाहिँ हाइड्रो छ भन्नु होला मार्दी खोलामा। 1% भन्दा बढीले वृद्धि भयो नेप्से, ब्याङ्किङ समूह लगानीकर्ताको आकर्षण। यो समाचार भनेको भोलिपल्ट घटाउने समाचार हो भनेर रातभरि उफ्रेखान्। अब आज के हुन्छ हेर्नुपर्छ। रसुवा बाहिरका नेपालीलाई पनि केरुङ जान दिने चीनको आश्वासन। हामी दिन्छौँ बिस्तारै, नआत्तिनुहोस्, रसुवा मात्रै होइन देशैभरिकालाई पनि दिन्छौँ, समय आउँछ भन्ने कुरा आएछ।
जोखिमयुक्त ठाउँमा राति सवारी चलाउन रोक लगाएको छ सरकारले। भनिएको छ राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठकले देशका विभिन्न जोखिमयुक्त ठाउँमा रातको समयमा सवारी साधन सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। जल तथा मौसम विज्ञान विभागले आइतबार लगातार 3 दिनसम्म जारी गर्ने मौसम बुलेटिनको आधारमा जोखिम स्थान पहिचान हुनेछन्। यसैगरी पहिचान भएका स्थानमा भएर जाने सडकमा राति सवारी साधन चलाउन रोकिनेछ। कुन सडकमा रोक लगाउने निर्णय जिल्ला सुरक्षा समितिले गर्न सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणका सहसचिव बन्धु प्रसाद बास्तोलाले बताएका छन् भनिएको छ। लु मोबाइलमा मेसेज आयो कि प्याट्टै भाग्न पर्यो, झटपट झोला चाहिँ राख्नु होला। कुन्टै पोख्या भने कुन्टै पोख्या हो, काम गरेर खानेले लखेट्छ कसैले भने हामीलाई चाहिँ रिस उठ्छ। हेर्नुहोस् कुरो यति हो। भ्याट पुनरावलोकन गर्न अर्थमन्त्री समक्ष चेम्बरको ध्यान आकर्षण। अझ यसो मङ्सिर पुसतिर गएर भनिदियो भने त बजेट आइसक्यो बल्ल भ्याट पुनरावलोकन गर भन्छन् चेम्बरका अध्यक्षहरू। के भन्नु र खोइ निदाउनेलाई के भन्नु र खोइ, बजेट पास भइसक्यो बल्ल भ्याट पुनरावलोकन गर भन्छन् भन्नु पर्यो। अब हेर्नुहोस्, सर्वोच्च अदालतमा प्रस्तावित 2 न्यायाधीशको संसदीय सुनवाई भएर छ। यो खबर पनि कारोबार दैनिकले उल्लेख गरेको छ। अब भिजिट भिसामा ठगिने युवाका थरी थरी कथा। यो त फेरि पार्टी कार्यालयमा लेखो भन्छन्, हेर्नुहोस् यहाँ त गाह्रो छ। न्यायको गुहार माग्दा माग्दै राजसोपामा 2000 भन्दा धेरैको निवेदन। यो ताल छ। एक दिन त यी सबै लर 70 जिल्लामा लर निवेदन दियो भने लामिछानेलाई घुमाए जस्तै घुमाउला कि नघुमाउला है, फन फनी घुमाउनुपर्छ 70 जिल्लामा भनेर तोसीमा कार्की र अर्को सोभिता गौतमले भन्दै थिए। हेरौँ त्यसरी घुमायो भने त त्यो अलिअलि भएको कपाल पनि हुन्न होला है। तँ इधर उधर की बात नकर, 70 जिल्लामा फनफनी घुमा भन्ने होला क्या। अब रमिता हुन्थ्यो होला है सबै नेताले घुमाउने हो भने। अब अर्को खबरतिर लाग्यौँ। हेर्नुहोस्, अब समय बिताउनु छ मलाई, अझै 15 मिनट बाँकी छ, समाचार अझै छन् त। सङ्घीय निजामती विधेयक सेवा विधेयक पारित भएको छ। राजीनामा र अवकाश लगत्तै नियुक्तिमा अब लगाम लाग्यो। राष्ट्रिय सभाबाट पास हुँदै राष्ट्रपतिबाट पारित के अरे ल्याप्चे लाग्न बाँकी भन्ने कुरा आयो। अब अर्को खबर छ, विदेशबाट श्रीमानले आलोचना गरेको न्युमा वडाध्यक्षले सेवाग्राहीलाई दिएनन् सिफारिस। ल हेर्नुहोस्, अब देश गणतन्त्र, अनि मैले जय जयकार भन्न पर्ने, ए अनि कुन्टा पोखो भन्ने। विदेशबाट श्रीमानले आलोचना गरेर वडाध्यक्षको त्यही न्युमा श्रीमतीलाई चाहिँ सिफारिस दिएन। ल हेर्नुहोस्, यो समाचार हो खोटाङको। वैदेशिक रोजगारी रहेका व्यक्तिले आफ्नो आलोचना गरेको न्युमा खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का वडाध्यक्ष नन्दकुमार तामाङले उनकी श्रीमतीको सिफारिस नै रोकिदिएका छन्। सेवाग्राही रिता दर्जीले रिता बाख्रा फर्मको नाम परिवर्तन गरेर रिता कृषि तथा पशुपालन फर्म बनाउन आवश्यक वडाको सिफारिस माग गर्दा वडाध्यक्ष तामाङले हस्ताक्षर नगरिदिएका हुन्। हामीले ओ बुढा हो के हो के काम गरेको भन्दै जान्छौँ औँलो लिएर। खोटाङमा यस्तो रहेछ, ल हेर्नुहोस्, ल खोटाङको नागरिकको हुनुहुन्छ हेर्नुहोस्, त्यो रिता भन्नेले नाम परिवर्तन गरेर सिफारिस दिँदा पनि दिएन ल हेर्नु, गणतन्त्र। अनि यसैको जय भन्नुपर्ने हामीले। ए हो ठिकै छ, 84 त आउन्थ्यौ। राष्ट्रपाको हस्ताक्षर अभियान अदालतप्रति अविश्वास हो कि भिडप्रतिको भरोसा, यो विषयमा एउटा राजनीति शीर्षकमा लेखिएको छ। के रे अदालतको आदेश मान्दिन रे, तिम्रो बाको शासन हो र भनेर तत्कालीन समय 13 जुलाई 2021 मा भनेको त्यो स्क्रिनसट सहित भैरवा कारागारबाट राष्ट्रपा सभापति रवि लामिछानेको अपिल भनेर यो लेखिएको छ। सर्वोच्चको सोही परमादेश विरुद्ध नेकपा एमाले विभाजन र सामाजिक सञ्जालमा चर्को असन्तुष्टि व्यक्त गरिरहेको थियो भनेर हिजोको चर्चा पनि गरिएको छ। यस्तै यस्तै कुराहरू लेखिएको नागरिक दैनिकको समाचार हेर्नुहोला राजनीति शीर्षकमा। अब जाउँ अगाडि। राष्ट्रपतिले धान रोपे, किसानले चाहिँ आँसु पुछेछन्। यो दुर्दशा नेपालमै भए हो। जब राष्ट्रपति रामचन्द्र पौडेल धान दिवसको अवसरमा क्यामेराको प्रकाशमा रोपाइँ गर्दै थिए, ठिक्क त्यही बेला देशको अन्नभण्डार मानिने मधेसका किसान भने मल र पानीको अभावमा छटपटाइरहेका थिए। आइतबार रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषिलाई आधुनिकीकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्ने उनले फड्कारिरहेका थिए। यता कृषिको आधुनिकीकरणबारे शीतल निवासबाट भाषण गुन्जिरहँदा मधेसका किसान भने सुक्खा खेतमा न मल न पानी झेलिरहेका थिए। परम्परागत खेतीका लागि समेत न्यूनतम आधार नहुँदा उनीहरूको छटपटी बढेको थियो। राष्ट्रपतिको औपचारिक रौनकले खेतको वास्तविकतालाई छोप्न सकेन। सामाजिक सञ्जालमा कैयौँ नेता, अभिनेता र विभिन्न सङ्घ संस्थाहरूका हिलो खेलका तस्बिरले भरिँदा वास्तविक किसान भने चर्को घामले सुक्दै गएको धानको ब्याड हेरेर चिन्तामा डुबेका छन् भनेर टाउको हातमा दुवै हात टाउकोमा राखेर न्युरी मुन्टे लाएर उड्कु आसनमा बसेर ल या बियाडमा बसेर छन्। यस्तो हालत छ किसानको। अब के भन्ने, अब के भन्ने के नभन्ने, देशको हालत त्यस्तै छ। यो नयाँ नागरिक दैनिकको समाचार थियो। सिनामङ्गल हवाई इन्धन डिपो स्थानान्तरणको डिपिआर अन्तिम चरणमा आएछ। बल्ल बल्ल डिपिआर अब बन्ने कहिले हो? देश यस्तै छ। हेर्नुहोस् समाचार अन्नपूर्ण पोस्टमा छ। तेह्रथुम पावर कम्पनीको हकपत्र आजदेखि खुल्ला।
पैसा छ भने भर्नुहोला, धेरै लामो समय छैन। 63 दिनको लागि राष्ट्र ब्याङ्कमा निक्षेप राख्न ब्याङ्कहरू अनिच्छुक, लगातार दोस्रो पटक कम आवेदन परो। यो बिजनेस पानाको समाचार हो, लामो समयलाई राख्न खोजेनन्। के भयो त कुरो? कस्तो छ प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको मारुति सिमेन्ट? आइपिओ आउन लाग्यो भने चाहिँ कस्तो छ? घोराइ जस्तै त होला, भन्दा पनि फरक नपर्ला। मौद्रिक नीतिमा सुधार नगरी हाइड्रोको विकास सम्भव छैन भन्ने व्यक्तिको नाम हो गणेश कार्की। उहाँ इपान नेपालका अध्यक्ष हुनुहुन्छ। स्टक एक्सचेन्जको विवादका बीच महासंघले धितोपत्र बोर्डबाट सञ्चालक फिर्ता बोलायो भनेर गोकर्ण अवस्थीले फिर्ता बोलायो, किन बोलायो भन्ने कुरा क्लिकमान्डुले पनि लेखेको छ। विमानस्थलको जोखिमयुक्त इन्धन डिपो सार्न उड्डयन प्राधिकरणको तगारो 7 अर्ब लागत लाग्ने भन्ने कुरो आएछ। यो डिपिआर तयार भएको कुरा यो क्लिकमान्डुले पनि लेखेको छ। ब्याङ्कर र व्यवसाय छुट्याउन आवश्यक छ भन्ने व्यक्तिको नाम हो को भन्दाखेरि उमेश श्रेष्ठ, जो नेपाली काङ्ग्रेसका कोषाध्यक्ष हुनुहुन्छ। 1 देखि 2 पटक भन्दा बढी ब्याङ्कको सञ्चालक बन्न नपाउने नियम बनाउनुपर्छ। रिटायर भएको भोलिपल्टदेखि जागिर खोज्ने अवस्था छ। ब्याङ्क स्थापना भएदेखि अहिलेसम्म 40 वर्षसम्म ब्याङ्कको सञ्चालक भएर बस्न हुँदैन। बाफियामा यो व्यवस्था हट गर्नुपर्छ। यो सबै ठिक छ। अनि सम्बद्ध व्यक्ति भनेर ससुरालीको, सालाको, छोराको पनि छोरीलाई व्यवसाय गर्न नदिने ब्याङ्कर भयो भने भनेर त्यो जोड्नु त भएन नि उमेश श्रेष्ठज्यू। बाफिया राम्रोसँग पढ्नु पर्यो। हामीलाई नगर केही छैन, छुट्याउ, तर छुट्याउँदाखेरि राखिएका ती शब्दहरू र शब्द जालहरूमा पार्नु भएन भनेर ब्याङ्करहरूले भनेको कुरा पनि त सुन्नु पर्यो नि कोषाध्यक्षज्यू भनेर कसले भनिदिन्छ यिनलाई? कोही छैन। जिडिपीको 1/4 रेमिट्यान्स, अर्थतन्त्रको भरोसा कहिलेसम्म? जिडिपीलाई त्यो रेमिट्यान्सले धान्यो बस्यो, अर्का देशबाट कमाएर ल्यायो, नेपालमा किनेर खायो, सरकारलाई कर तिरो, त्यही करले तलब खुवायो। हिन्द महासागरमा भारत चीन प्रतिस्पर्धा रहेछ, केन्द्रमा साना साना टापु राष्ट्र, नेपाललाई कस्तो असर? लु हिन्द महासागरमा फेरि चीन र भारतबीच प्रतिस्पर्धा चलेको छ। यो खबर क्लिक मान्नुमा छ। जीवन बिमा कम्पनीको प्रथम बिमा शुल्क आर्जन 23%ले बढ्यो। प्रभु महालक्ष्मीको वृद्धि जति आए पनि बढ्दैन। समाचार सबै राम्रो छन् बिमाको क्षेत्रको, यता मूल्य चाहिँ बढ्दैन। न्युज त आयो के आयो सबैतिर छ, फेरि पनि पढ्छु म, त्यो आछ। सिइओसँग कार्य सम्पादन सम्झौता गरे हो। जीवन बिमाको नवीकरण बिमा शुल्क 1 खर्ब 19 अर्ब, रिलायबल र प्रभु महालक्ष्मी कडा प्रतिस्पर्धा कुनको कति? नेपाल लाइफ इन्सुरेन्स प्रथम स्थानमा रहेछ यो विषयमा। All life insurance renewal premium कलेक्सनको विषयको चर्चा हो। नराम्रो छैन तर बढ्दैन, गाह्रो त्यही हो। नेपाली राजनीतिको दिशा बदल्ने गरी विद्या भण्डारी र रामकुमारी झाँक्रीले खोलेको फायर। विद्या भण्डारीले एमालेमा, रामकुमारी झाँक्रीले समाजवादीमा। अब भोलि गएर एमालेमै जाने भने विद्या भण्डारी आएपछि जति कुरो गरे नि त्यस्तै हो। राजनीतिमा विचित्रको खेल, माधव नेपालमाथि रामकुमारीको आक्रोशबाट खुसी भएका घनश्याम भूषालले उनीलाई दिए कारबाहीको चेतावनी। ल, कम्युनिस्ट हुन्, उति बेलै लड्छन् उति बेलै जुट्छन्, लोग्ने स्वास्नीको झगडा परालको आगो। विलासिता कर फिर्ता नभएसम्म देशभरका सुन पसल नखोल्ने, बजेट यता सुन कारोबार ठप्प। ल के गर्छन् हेरौँ ल रमिता। ल सुन किन्न पर्यो भने चाहिँ अब लसुन लाएर हिँड्नु पर्यो। हेर्नुहोस्, त्यो पनि सुनै हो, ल मात्रै थपिया हो भन्नुपर्छ। मध्य असारमा ब्याङ्क चल्नुको सङ्केत के होला? मेरो लगानीका विज्ञ चाहिँ ल र यिनलाई 21 थोपको सलामी दिनुपर्ने हो। यी दुई तिनजना चाहिँ अति भए यो पढ्दा नि, कहिले सङ्केत के होला भनेको छ, कहिले बाउन्स ब्याक भयो भनेको छ, कहिले कात्तिका काट्ने भनेको छ, अहिले रोप्ने बेला हो भनेको छ, कहिले अझै किन्ने बेला भएन भनेको छ। अनि गर्ने चाहिँ के हो? ऊर्जा क्षेत्रबाट विकासको सपना देखेको 113 वर्ष पुरा, मन्त्री पछि बन्छन् योजना, कार्यान्वयनमा नजाँदै फेरिन्छ सरकार। यो देश यस्तै छ, अब के गाह्रो छ। मेरो लगानीको समाचार हुन् यी सबै। सुन र हिराको भ्याट पुनरावलोकन गर्न अर्थमन्त्री पौडेल समक्ष ध्यानाकर्षण गराइएको रहेछ। ल यो खबर क्यापिटल नेपालमा छ। इभी भ्यान दुर्घटनाको मुख्य कारण भनेको चालकको लापरवाही हो, अब कडाइ गर्दैछ प्रहरीले। ल इभी गाडी हुने ड्राइभरलाई, चलाउने ड्राइभरलाई चाहिँ अब चाहिँ प्रहरीले चिरिपा पार्ने भएछ। कुद्छ भनेर त्यो हावामा कुदाउनु त भएन नि, बाटो चाहियो। प्रस्तावित विद्युत उत्पादन क्षमता झन्डै 50,000 मेगावाट पुग्यो। ल यो खुसीको खबर छ, यो क्यापिटल नेपालमै भएको। कर्जा विस्तारमा ब्याङ्कहरू लक्ष्यभन्दा निकै पर छन्। क्यार त नागा नतिलाएर डोरी तानेछ, अगाडि जाउँ दुख्छ, पछाडि जाउँ दुख्छ, बिचमा बस्नु सक्दैनन्, गाह्रो छ। अब सामाजिक सुरक्षा कार्यक्रमबाट 95 करोड भारतीयहरू लाभान्वित भएछन् भनेर मोदीले भन्नुभएको छ। ग्लोबल ब्याङ्कको धान खेती कर्जा सार्वजनिक भएर छ, यो पनि इन्सुरेन्स खबरतिरका समाचारहरू हुन्। बङ्गलादेशलाई भारतको ठुलो झड्का, यी रुटबाट सामान आयातमा रोक लगाएर छ भारतले। सुरुचि लाइफको व्यतीत बिमालाई पुनर्जागरण गर्दा 50% ब्याजमा छुट आएको रहेछ, यो खबर पनि इन्सुरेन्स खबरतिरै छ। जीवन बिमाको 15%ले बढायो व्यापार। त्यसपछि कसको बिजनेस ग्रोथ कस्तो छ भन्ने कुराहरू हेर्नु होला, यो इन्सुरेन्स खबरमा धेरै छ।
धितोपत्र बोर्डले दुई ब्रोकरलाई गरो कारवाही, तिरायो नगद जरिवाना। यो चाहिँ पढौँ है त के रहेछ। यस्ता बेला नि कारवाही, असरा बेला हेर्नु त। धितोपत्र बोर्डले नक्साल स्थित एप्पल सेक्युरिटिज ब्रोकर नम्बर 101, यस्तो कारोबारै छैन त हो, यसलाई पनि कारवाही। नयाँ मानिस स्थित बेनी सेक्युरिटिज ब्रोकर नम्बर 93, के हो त? धितोपत्र ऐन 2063मा रहेको व्यवस्था बमोजिम आर्थिक वर्ष 81-81को लेखा परीक्षण भएको वित्तीय विवरण तथा आर्थिक विवरण धितोपत्र बोर्डमा अझै पनि पेश गरेर रहन्छ। ए त्यही भएर छ। यसरी विवरण पेश नगरेको दुवै ब्रोकरलाई ऐनमै रहेको व्यवस्था बमोजिम प्रथम पटकको लागि 5,000 रुपियाँ टिको लगाइयो, जरिवाना गराइयो। ल एप्पल 101 नम्बर र 93 बेनी सेक्युरिटिज। ल यो पनि इन्सुरेन्स खबरमै थियो। अब सिंहदरबार पोस्टतिर लागौँ। के हो ट्रम्पले वान बिग ब्युटिफुल will भनेको खर्च कटौती प्रस्ताव, जसको कारण एलन मस्कले सरकार नै छाडेका थिए। वान बिग ब्युटिफुल बिल, अर्कै बुढीलाई जिस्काउने अनि त्यो छोड्दैन नि त, ल त्यही हो भनेर एकजना दाइले भन्दै हुनुहुन्थ्यो। 11 महिनामा कम्पनीको व्यापार 1.5 खर्ब बढी, टप वानमा नेपाल लाइफ। यस्तो समाचार आउँछ। हिजो 721मा हानाहान थियो, मारामार थियो, अब के भन्नु। शेयर बजार मैत्री अर्थमन्त्री अनि गभर्नर बुल मार्केटका लागि मौद्रिक नीतिबाट के चाहन्छन् त लगानीकर्ता? त्यही 15 करोडको क्याप, 15% डिभिडेन्ड क्याप अनि ब्याङ्कलाई ट्रेडिङ, सबै माग सिद्धिसके। अब बजार बढ्दैन, त्यो पनि सिद्धिएपछि नि अब त केही छैन माग, यो बजार बढ्दो रहेछ, चोर बजार हो भनेर हिँड्यो भने अन्यथा नमाने हुन्छ। स्टिल यो जुनी 2550 भन्नुभएको छ। हिजोको हरियोले सास चाहिँ पलायो, अब आश चाहिँ के हुन्छ हेर्नुपर्छ। ल यस्तै यस्तै समाचारले भरिया छ, हेर्नुहोस्। अब जाउँ देश संसारतिर। एमालेमा केपीले रोक्न नसकेको विद्या तरङ्ग। राजनीतिक समाचार पढ्दा दिक्क लाग्छ, कति पढ्नु है। 5G का लागि फड्को मार्ने समयमा नेपाल टेलिकम कम्पनी भने सङ्कटमा छ, आधारभूत रूपमा पुँजीगत लगानीमै समस्या छ भनेर यस्ता समाचार आउँछन्। 800 आउँदाखेरि 1500 हुँदाखेरि कस्ता समाचार आउला है। अब जाउँ बिजमाण्डु। जगदम्बा स्टिललाई फेभर गर्ने नीति सच्याउन अर्थमन्त्री पौडेल तयार, उद्योगीहरूको आन्दोलन स्थगित। यो अघिल्लो पटक आएको थियो, यो जगदम्बा स्टिललाई फेभर गर्ने स्पन्ज आइरनसँग सम्बन्धित यो कर नीति अब यिनले फेरबदल गर्ने भएछन् भन्ने कुरो यो बिजमाण्डुमा लेखिएको छ। शेयर बजारमा बुमबुम हरियाली, यी हुन् कमाउने र गुमाउने कम्पनी। ल हेरौँ, यो लगानी न्युजतिरको खबर हो। बजेटका केही प्रावधान र नीतिगत व्यवस्थाले उद्यम व्यवसायमा असर देखियो, आवश्यक सहजीकरण गरिदिन ओलीलाई आग्रह भनेर चन्द्रप्रसाद ढकालले ओलीलाई आग्रह गर्नुभएको छ। यो फोटोसहितको खबर लगानी न्युजतिर नै छ। अब ऊर्जातिर लागू, ऊर्जामा समाचार छ। नेपालमा प्रसारण पूर्वाधार विकासका जटिलताहरू के छन् भन्ने विषयमा डाक्टर नेत्रप्रसाद गेवालीको लेख छ, पढ्न योग्य लेख हो, पढ्दा घाटा हुँदैन। लागौँ अब नेपाल समाचार पत्र दैनिकतिर। समाचार आएर हुँदैन, खलासीले बेच्नुपर्छ। खलासीको बिक्रीपछि एचआइडिसिएल बढ्छ, पिर नगर्नु। खलासीको स्टपलस आइरहेछ, ढुक्क हुनु। कोका कोलालाई अर्बौं कर छुट दिन सुटुक्क कानुन संशोधन भएर छ। यो पनि समाचार पत्र दैनिकको आजको पहिलो पृष्ठको समाचार हो। वैदेशिक रोजगार विभागमा व्यापक सुधार अभियान चलेको रहेछ। विभाग अब बिचौलिया मुक्त क्षेत्र घोषित हुँदैछ भन्ने कुरा आएछ, यो पनि यतै छ। सुनचाँदी व्यवसाय बन्द भएको छन् भन्ने कुरो छँदैछ। महालेखालाई अझै शक्तिशाली र स्वायत्त बनाउन जोड दिएको रहेछ। यो खबर पनि समाचार दैनिकको पहिलो पृष्ठमै छ। लोकसेवा तयारी कसैले गर्दै हुनुहुन्छ भने लोकसेवा परीक्षाको तयारी सामग्री प्रकाशन गरिदिएको रहेछ पुरै पेजभरि समाचारपत्र दैनिकले। राता मकैको जन्मदिनमा कलाकार र पत्रकार सम्मानित भएका रहेछन्। एउटा कार्यक्रममा यो खबर पनि समाचारपत्र दैनिकमा लेखिएको छ। राम नाम सत्यमा सुनिल थापा भिन्न अवतारमा देखिँदैछन् भन्ने कुराको चर्चा आएछ। यो फिल्मी खबर हो। गलत कदम र बाटो भन्ने शीर्षकमा केशव अधिकारीको लेख छ। वर्षाको छायामा बढ्दो सङ्कट सचेतता भन्ने विषयमा सम्पादकीय आएको रहेछ। यस्तै यस्तै खबरहरू भरिएको छ। पैँतिस सूचनाहरू सानीमा ब्याङ्क, सिन्धु विकास ब्याङ्कका पैँतिस सूचनाहरू पनि भरिएका छन्। अब जाउँ नेपालको 100औं खेलमा शानदार जित आएको छ भनेर फुटबलको खबर पनि रहेछ। यस्तै यस्तै खबरले भरिएको छ। म्याच अफ the century भनेर फुटबलसँग सम्बन्धित विदेशी खबर पनि छ। ल यो खबर पनि यति नै। एउटा कार्टुन छ, हेर्दाखेरि विद्या भण्डारी र केपी ओली जस्तै देखिने व्यक्ति छन्। अबिनले लेख्नुभएको कार्टुन हो यो। केपी ओली केही बोल्दैछन् मञ्चमा भने विद्या भण्डारी कुर्सीमा बसेर के हातले इसारा गर्दैछिन्। मलाई ऊ केपी ओली भन्दैछन्, मलाई थाहा छ उहाँले गणतन्त्रको गरिमा कायम राख्नु नै हुनेछ भनेर केपी ओलीले जस्ता व्यक्तिले भन्दैछन् भने उताबाट विद्या भण्डारीले जस्तै व्यक्तिले भन्दै हुनुहुन्छ त्यो पर्दैन भनेर भनिएको छ। हिजोको दिनमा यता पर्दैन, अहिले त्यता पर्दैन। ल हेर्नुहोस्, यस्तो छ। निजामती विधेयकका कुराहरू कान्तिपुरको पहिलो पृष्ठमै समाचार छन्। सरकारसँग 60,000 टन मल मौजदात छ, तर किसानहरू भने हाहाकारमा छन् भनेर पनि भनिएको छ। ग्लोबल आइएमई ब्याङ्कले 7.99% fix up to 7 years होला लोन आएको रहेछ। Green home loan, GBBL GB global IME bank green home loan. ल कान्तिपुर पहिलो पृष्ठको विज्ञापन हो, यति चाहिँ पढ्यौँ। कृषिमा यान्त्रिकीकरण, श्रम र समयको बचत भनेर अब धान रोपाइमा पनि यान्त्रिकरण हुँदै गरेको र कटाइमा पनि हुँदै गरेको कुरा देखाइएको छ। माओवादीमा मनोमानी भएर छ। विधानमा 299 केन्द्रीय सदस्य तर वैकल्पिक सहित 635 जनाको भिडको जत्था छ भनेर भनिएको छ। टेराम्याक्समा 25 लाखको धरोटी भन्ने कुरा हामीले पढिसकेका छौँ। काङ्ग्रेस जसको नीति उसकै नेतृत्व कति सम्भव छ भनेर राजराम गौतमले लेख्नु भएको छ। त्रिवीमा तोडफोड र तालाबन्दी भएका कुराहरू पनि सम्पादकीय आएका छन्। यस्तै यस्तै कुराहरूले कान्तिपुर पनि भरिएको छ। विकासशील राष्ट्रमा स्तर उन्नतिपछि हामीले के गर्ने भनेर पनि भनिएको छ। यिनै लेखहरूले कान्तिपुर भरिएको छ। ट्रम्पको बिग ब्युटिफुल बिलमाथि सिनेटमा बहस सुरु भनिएको छ। मक्सले फेरि गरे विधेयकको विरोध भनेर भनिएको छ। कान्तिपुरका भित्री पृष्ठका खबरहरू नि। विमानस्थलको धामर मार्गसँगै रहेको इन्धन डिपो सार्न प्राधिकरणले नै अवरोध गरेको छ भनेर भनियो। नेप्से 26.5 26 अङ्कले बढ्यो भनेर कान्तिपुरमा पनि लेखेको रहेछ। राजस्व चुहावटमा 10 अर्ब माग दाबीसहित 321 फर्म विरुद्ध उजुरी परेको रहेछ। यो कुरा पनि कान्तिपुरमा लेखिएको छ। 60 वर्षमा सिठी मैदानमा फर्कन भनेर पनि चर्चा गरिएको रहेछ। लेख हो यो। यस्तै यस्तै गरेर खेलकुद समाचार पनि सकियो। अब लागौँ हामी यो राष्ट्र ब्याङ्कको डेटाहरूतिर। अब राष्ट्र ब्याङ्कको डेटा छ, 26 तारिकको डेटा रहेछ। 25 तारिकको हिजो हामीले 22-23 तारिकसम्म हामीले पढेका थियौँ। 7043 डिपोजिट चाहिँ अलिकति घटेछ। टोटल डिपोजिट थियो यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6303 बढेर गएछ। Other total BFI total deposit हेऱ्यो भने 740 छ। टोटल ल्यान्डिङ 5575 छ, बढेकै छ यतापट्टि। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4955 छ। अदर बिएफआई टोटल ल्यान्डिङ 620 छ। सिडी रेसियो हेऱ्यो भने 78.05 छ। अन्तर्मुख ब्याजदर 3 छ। ल डिपोजिट चाहिँ अलिकति घटेको तर लगानी चाहिँ बढेको देखिन्छ यो डेटा हेर्दाखेरि। अब आजको प्रसङ्गतिर लागौँ। आजको प्रसङ्गको शीर्षक छ परम्पराप्रतिको वफादारी भन्ने शीर्षकमा रहेछ। मरुभूमिको बीचमा बसेको एक सहरमा फलको निकै कमी थियो। भगवानले आफ्ना दूतहरू पठाएर मानिसलाई सकभर दिनमा एउटा मात्र फल खाएर फलफुल जोगाउन सिकाउन लगाए। मानिसहरूले उनको सल्लाह मानेर त्यसै गर्न थाले। त्यसयता पुस्तौँ पुस्तासम्म त्यही चलन चलिरह्यो। बिस्तारै त्यहाँको पर्यावरण संरक्षित हुँदै गयो। फलफुलका बोट पनि थपिँदै गए। केही दशकमै सहर फलफुलका बोटकै कारण हराभरा बन्यो। अब त्यहाँ फलफुलको कुनै कमी थिएन। तैपनि मानिसहरूले दिनमा एउटा मात्र फल खाने प्रथामा फेरबदल ल्याएका थिएनन्। उनीहरू पुस्तौँदेखि चल्दै आएको पुरानो चलनप्रति वफादार थिए। उनीहरू अन्य सहरबाट फलफुल किन्न आउनेलाई पनि बेच्दैनथे। परिणाम त त्यहाँ टनका टन फलफुलहरू खेर जान्थ्यो। जमिनमा जताततै फलफुल नै फलफुल फ्याँकिएको देखिन्थ्यो। त्यो देखेर भगवानले फेरि एक दूतलाई बोलाएर सहरमा गएर सहरवासीहरूलाई उनीहरूले जति चाहन्छन् त्यति नै फलफुल खान र बचेको फलफुल अन्य सहरहरूमा बेच्न पनि सल्लाह दिन लगाए। दूतको सल्लाह मान्नुको साटो परम्परामाथि अगाध विश्वास भएका सहरवासीले उनलाई ढुङ्गाले हानेरै लखेटे। उनीहरू आफ्नो परम्परा बदल्न कति पनि तयार थिएनन्। तर समयक्रममा केही युवाले आफ्नो परम्पराको विरोधमा आवाज उठाउन थाले। पुरानो परम्परा बदल्न कठिन भएकोले उनीहरूले आफ्नो धर्म नै छाडिदिए र मन लागे जति फलफुल खान थाले। बेचेको फलफुल अरूलाई पनि बचेको फलफुल अरूलाई पनि बेच्न थाले। केही वर्षभित्रै पुरानो धर्म मान्ने मानिस लगभग सकिए। आफूलाई सन्त मान्ने सीमित बुढापाका मात्र पुरानो धर्मप्रति आस्थावान रहे। समाज कसरी परिवर्तन हुँदैछ भन्ने बुझेर समयअनुसार आफूहरू चल्न नसकेका कारण पुरा आफ्नो पुरानो धर्म सङ्कटमा आएको उनीहरूले बुझ्न नसक्दा यस्तो भएको थियो भनेर भनिएको छ। परम्पराप्रतिको वफादारिताले के अवस्था भयो भनेर झल्काइएको यो आजको प्रेरक प्रसङ्ग मैले यहाँहरूलाई पढेर सुनाएँ। यसपछि लागौँ एउटा साथीले पठाउनु भएको छ, पठाएको कुरोतर्फ। त्योभन्दा अगाडि स्टाटस आएछ, सहकारी ठगदेखि चारवटी श्रीमतीसम्म बिहे गरेको आरोप भनेर सेतोपाटीले समाचार लेखेको थियो। त्यसैलाई सेयर गरेर बजारका बुम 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 15 मिनट साउ भन्दैछन्। मदन भण्डारीलाई म पनि आदर्श मान्थे, उनी जीवित रहँदा न त बहुविवाह न त सहकारी ठगी कहिल्यै सुनिएन। अझ उनी जीवित हुँदा सहकारी बल्ल बिउ रोपिएको थियो होला। देशको प्रधानमन्त्री के खाएर यस्तो ओकल्छन् भनेर उनले भनेका रहेछन्। यस्तै छन् देशका प्रधानमन्त्री, बेला बेलामा लाउनु पर्ने सुई लाउन छोडेपछि यस्तै हो भन्ने कुरो छँदैछ। अब जाउँ शेयर बजारको लीला भन्नेतिर। 8 बजिसक्यो। कमाउनेलाई शेयर बजार सुन्दर छ, पैसाको खाता खात देख्दा मन गद गद हुन्छ, उहा कस्तो राम्रो लगानी भन्छन् मुस्कुराई। आज फेरि बढ्यो पोर्टफोलियो, जीवनमा छ रमाई। गुमाउनेलाई शेयर बजार खराब छ, पोर्टफोलियो घट्दा रिसले मन जल्छ, यो त जुवा हो धोका हो भन्छन् मुरमुरिँदै। आज फेरि डुब्यो पैसा, सुत्नै गाह्रो भई। एकै बजार दुई थरी मान्छेको कथा, कसैलाई मिठाई कसैलाई तितो व्यथा, कसैले भन्छन् ज्ञान र धैर्यको खेल, कसैले भन्छन् यो त ठगहरूको मेल। जे होस् शेयर बजारको चाल अनौठो, कहिले उकालो कहिले ओह्रालो बाटो, कहिले हँसाउँछ कहिले रुवाउँछ। फेदमा किनेर टुप्पामा किन्नेलाई, फेदमा नकिनेर टुप्पामा किन्नेलाई टोपी लगाउँछ। यता पनि लपक्कै उता पनि लपक्कै, टेढेहरू भन्न थाले घाटा लाग्यो थपक्कै। ऊ भन्छ शेयर बजार होइन यो त चोर बजार हो, म भन्छु यो चोर बजार होइन यो त सुन्दर बजार हो भनेर पुरै लमजुङ ल्याएछन्। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल आइदिनु भयो सुनिदिनु भयो भन्नुभन्दा अगाडि आउनुहुने सुन्नुहुने आजका झन्डै 600 जना भन्दा बढी व्यक्तिलाई धन्यवाद व्यक्त गरौँ। त्योभन्दा अगाडि च्याटतिर लागौँ। च्याटमा नमस्कार सुप्रभात भनेरै सुरु भएको च्याट छ, खासै धेरै च्याटहरू छैन, सबजना मोटर लाउन जानुभएको छ। एचआइडिसीको न्युज सबैतिर छ, हेर्नु होला। एचआइडिसीएलका CEO र ऊर्जा मन्त्रालयका सचिव बीचको कार्य सम्पादन सम्झौता हो, धेरै ठुलो कुरो होइन, यो काम गर भनेर दिएको जिम्मेवारी हो। बङ्गलादेशमा राजस्व प्रशासन कर्मचारीको हडताल फिर्ता, भन्सार कार्यालय खुलो भन्ने कुरो आएछ। 95% पञ्चे र 100% दरबार सदस्य भ्रष्टाचारी र बलात्कारी थिए, अब फेरि राजा यिनी त्यही बिउताउन खोजेको हो भनेर भनिएको छ। स्टिल यो जुनीमा 2550 हामीले देख्न अब पाउँदैनौँ है सरहरू भनेर जय नेपाल लाल सलाम भन्दै हुनुहुन्छ। लु यहाँको पनि जय होस्, सबैलाई जय होस्। आइदिनु भयो सुनिदिनु भयो। भोलि बिहान ठिक 7 बजे आउँला, स्वास्थ्यले साथ दिए, समयले साथ दिए। तबसम्मको लागि सबैलाई जदौ नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।